के भएर अहिले चाहिँ नि यो के अरे यो लामखुट्टे के भएको अहिले?
लामखुट्टे त यस्तो भइसक्यो अब यो ग्लोबल वार्मिङको कारणले, जलवायु परिवर्तनको कारण।
ग्लोबल वार्मिङ त कहाँ हुन्छ अहिले? अनि के अरे जाडो छ, के भन्यो बुझाउनु त,
होइन, यस्तो छ कि यो के छ भने डेङ्गुको यो लामखुट्टे भनौँ न, डेङ्गु सार्ने लामखुट्टे।
रातमा पनि मोटरसाइकलको साइलेन्सर मोडिफाई गरी चर्को ध्वनिमा द्रुत गतिमा सवारी गुडाई।
के हो यो?
घर बनिँदैछ नि, गङ्गा विदेशमा भएको छ नि, पर विष्णु चोकमा, विष्णु चोकमा हो त्यो।
कहाँ? हो त, घर बनिँदैछ ए त्यो हो बिग पर्मिट लिएको।
हजुर। अँ, यो
एकछिन एकछिन बस्नु ल, म हेर्छु। अनि किन यत्रो नानीसँग आइरहेको त, अरू कोही छैन?
उहाँ दाजु अनि भाइ नानी
त्यही त, यो के अरे के भएको?
अस्ति यहाँबाट 1 लाखको जुन हाम्रो राधेश्याम मैले जागरण समूहलाई 1 लाखको बजेट यहाँबाट गएको थियो नि, हजुरले त्यहाँ इस्टिमेट गरेर ल्याउनु भन्नुभएको थियो, इस्टिमेट गरेर यो मन्दिरको घेराबेराको लागि।
के को लागि? कहाँनिर?
राधेश्याम यो 1 नम्बर वडामा राधेश्याम राधेश्याम
राधेश्याम कहाँनिर?
1 नम्बर वडामा पुरानो बजार श्री 10।
त्यो के छ? ओपन छ अहिलेसम्म लागेको छैन।
हजुर, ओपन छ, बाटो छैन, त्यो हजुरको आदेश पत्र दिएन नि।
खोइ यसो एउटा निवेदन पनि भयो हुन्थ्यो, त्यो इस्टिमेट आयो, निवेदन चाहिँ छैन हाम्रो।
हजुर, अस्ति दिएको थियो हजुरले, त्यो इस्टिमेट गराएर ल्याउनु भन्नुभएको थियो।
हो ल, ए हो, त्यो निवेदन पनि यहाँ यसो राख्दा त हुन्थ्यो होला।
ए हजुर, होइन, हामीले उयो इस्टिमेट गर्ने थियो त्यही लिएर।
जथाभावी जे पाए त्यही गरिरहेको हुन्छ मान्छेले है। हुन्छ, जानु गरे होस्, गरे होस्।
साइडमा चाहिँ अलिअलि
उल्टा
उता कोहीलाई अराउन भइहाल्छ नि।
हजुर, आफै आउनु पर्छ जस्तो लाग्यो अनि।
एकछिन न, एकछिन न, के गर्ने हो यो सबै मान्छे हतारै हतार हतार, के गर्नु होला ल। बसौँ न, बसौँ हजुर, बसौँ बसौँ। के गर्ने अब यो खोइ यस्तै छ, एक्लो छु न, दुई चारवटा मेयर हो र काम बाँड्नु कहिले हुन्छ?
7 नम्बर चाहिँ कङ्ग्रेस हामीले जता भनेर के गर्ने यो मान्छेले फोन गरेको गरेको गर्छ, कोही बेला आइदियो।
यहीँ हुँदै है,
चाहिन्छ होला नि है। ए तपाईँ मसँग ज्यादा गर्दै फेरि
हुँदै गरोस् ल, हुन्छ हुन्छ। के अरे अप्ठ्यारो जति मलाई दिनु के अरे ऊ विनयजी त्यति हो कुरा है।
एकछिन विनयजी,
अनि त्यो के अरे कता कता के के बन्दैछ घुम्दैछ हाम्रो, खोइ सफलजी कहाँ छ?
मुनिबाडी हुनुहुन्छ।
के हो? के को लागि? के को लागि? विनियोजन भयो, त्यही त एस्टिमेट लिएर आउनु पऱ्यो नि त, एस्टिमेट लिएर आउनुपर्छ त्यो योजनाले। ल के आउँछ भन्ने चिज हो, मेन ठुलो नै हुनुपर्ने हो। अब सानो छ, सानोदेखि सानो सानो हुँदै हुँदै अब के गर्ने अब? धरानमा त बर्बाद छ, धरानमा त देशैभरि बर्बाद छ, काठमाडौँहरू त्यस्तै छ।
अनि फेरि त्यो भित्री जग्गा पनि धेरै छैन, 37.5 मिटरको उसमा पनि 20 फुटे बाटो बनाउँदाखेरि त पब्लिकलाई त अलिक नराम्रो भयो, अलिक व्यवहारिकमा त अलिक
अस्ति युके गएर आएको म त छक्कै परेँ। युके त कम्प्युटरको सिपियु जस्तो रहेछ, सबै थोक मिलाएको क्या, कहीँ तार पनि छैन, ड्रेन पनि छैन है, सबै अन्डरग्राउन्ड मजाको बाटो, कहीँ जाम पनि हुँदैन। सेटेलाइटले यता जा उता जा भनेको भने गर्दो रहेछ होइन। जस्तै दाइको घर जानु पऱ्यो भने त्यो नम्बर मात्रै मैले लेख्ने, त्यो कारले आफै भन्ने क्या, यता जा, अब 2 मिटर ए 200 मिटर पछाडि यस्तो आउँछ, त्यहाँदेखि यता जा भन्दै पुऱ्याइदिँदो रहेछ। अब हाम्रो त अब भद्रगोल छ, के गर्नु, केही गर्नु खोज्यो भने आन्दोलन भइहाल्छ। के गर्ने
पुग्न गाह्रै छ।
के गर्ने होला, छक्क पर्छु। यस्तै छ त हाम्रो देश।
त्यो फाइल त्यहाँ राखिदिएको छु सर, त्यो अस्ति पनि तपाईँले हेर्नुभयो।
यो ल यो म हेर्छु के अरे
त्यो एकपल्ट विनयजीसँग फेरि बसेर छलफल गरेर त्यो फेरि यो समस्या मात्रै होइन, धेरैजनाको समस्या
अब हाम्रो बाटोहरू छ, ड्रेन छैन होइन, ड्रेन त छ, फुटपाथ छैन, फेरि कालो पत्थरमा हिँडिराख्नुपर्छ होइन,
त्यो चाहिँ हो। तर एटलिस्ट विराटनगरको भन्दा त धरानको त ठिक छ, कमसेकम ड्रेन त बनाएको छ।
कालो पत्रेमा हिँडिराख्नुपर्छ होइन। अनि सफारीले फेरि यत्रो दराज लिएर आउँदै गरेको हुन्छ, ड्याममा हिर्काइदिन्छ पछाडिबाट हो।
अनि अब त्यो सफारीले दराज किन बोकेको होइन भन्यो भने फेरि उसले पो आन्दोलन गरिहाल्छ। रमाइलो छ त हाम्रो त, कस्तो रमाइलो हो यो। जाने ल बस के त यो।
एकपल्ट फेरि मेयर साहबसँग बसेर फेरि कुराकानी गरौँ न यही विषयमा।
तर यो त अब प्राविधिकको सल्लाह लिन्छु म होइन, त्यत्तिकै हामीले गर्नु मिल्दैन।
होइन, प्राविधिकले सल्लाह दिइसक्नु भएको छ।
अब यो प्राविधिकको सल्लाह बिना चल्दा चाहिँ सहर बन्दैन रहेछ हौ दिनेशजी।
होइन, यहाँ यी राय
अब तपाईँ हामी चाहिँ अब भोट माग्ने मान्छे पर्यो अनि पब्लिक रिसाउँछ कि भन्ने ठुलो हुन्छ होइन, प्रविधिले चाहिँ अर्कै भनिरहेको हुन्छ।
हो, चिन्ता चिन्ता
फेरि
चिन्ता त्यहाँ हो। यहाँ राय त दिइसक्नु भएको छ कि,
भोट माग्ने मान्छेको त बर्बाद छ नि।
तर अलिक व्यवहारिक यसो हामीले पनि हेर्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरा। फेरि सबैजना मेयर साहबकोमा आउनु, फेरि हामीले छुट्याइसकेको फेरि हामीलाई अझै छुट्टा,
आइरहन्छ नि, म के अरे म बिजी छु भनेर टारिदिइहाल्छु के।
अझै हाम्रो बढाउने, हाम्रो जग्गा खाइदिने भनेर फेरि
गाह्रो बाँच्नु गाह्रो छ हौ, गाह्रो छ।
बाँच्नु।
मान्छे खटिरहेछ
मान्छे लगभग 1, 2, 3टा ग्रुप छ सर।
हो, कहाँ कहाँ बनाउँदैछ?
हजुर सर। यता 4 नम्बर अगाडि, अनि यतापट्टिको हाम्रो बुस्टर स्टेसन छ नि 1 नम्बर, त्यहाँ त भइसक्यो।
बिपीको त्यो पम्पहरू चल्दैछ
बिपीको एउटा बोरिङबाट पुरै धमिलो पानी आइरहेछ।
हो?
उता अस्ति उजेकले खनेको नयाँ बोरिङबाट 6 नम्बर, त्यो पनि अब गएर कामै लागेन त्यो, अब त्यो पानी पुगिरहेको छैन बिपीलाई, अहिले चलाउनै मिलेको छैन त्यो बोरिङ।
ए हो, कामै लागेन त्यो मान्छे, पानी बिपीलाई पुगेको छैन होइन?
हजुर सर।
पैसा दियो?
खोइ थाहा भएन सर,
पैसा दिएन भने नदिनु पानी, जेसुकै भइरहोस्, पैसा चाहिँ तिर्दैन।
थाहा हुँदैन नि सर मलाई त।
थाहा पाउनु पर्दैन?
सरले खाएको कुरा हो सर।
थाहा पाउँदा के हुन्छ, सबैले त थाहा पाउँदा हुन्छ। अनि अरू के गर्दैछ तल? सरसफाइ छ नि होइन? म आउँदाखेरि त्यहाँ कोही सुतिराखेको छ यता त्यता छ भने चाहिँ म घर पठाइहाल्छु है, भनिहाल्छु।
ए हुन्छ हुन्छ सर।
हेलो, त्यो बिपीले कति लाख दिनु बाँकी छ हामीलाई? अब बसौँ न सर, कति लाख? 1 करोड? कति छ त्यो हेर्नु। अब त्यो पैसा दिएर मात्रै सर्भिस दिनु, जेसुकै गरिहोस् है। ल ल ल ल, नपठाउनु, पैसा दिएपछि नलाग्ने चिज हो क्या, त्यही भएर मैले गरिरहेको।
अस्ति एउटा मोटर पठाएर छ विराटनगर बनाउनु बिपीकै
पैसै चाहिँदैन, यो पैसाले पनि दुःख दिएको नि त खासमा होइन दिदी? पैसैले गर्दा भ्रष्टाचार भएको, पैसै नहोस् त के को भ्रष्टाचार हुन्छ बिचरा?
पैसा बिना त कामै नहुने हो।
के हो यो?
जेनेरेटर सर 160 केबीको ए चल्यो बनाएको सर्भिसिङ सर, अस्ति गरेको डकुमेन्टहरू बनाएको।
के भयो त? कहिले त्यो हाम्रो संस्थानको के अरे उमा जेनेरेटर जोडेको छैन रहेछ होइन?
हाम्रो पुरानोमा कुनैमा छैन सर।
अब जोड्नुपर्छ।
हुन्छ सर।
ल दुईटा लगाउनु तल लगेर
सर नमस्ते। हाम्रो पूर्वाञ्चल युनिभर्सिटी अर्ली चाइल्डहुड एजुकेसनको कन्फरेन्स, पहिलो अन्तर्राष्ट्रिय कन्फरेन्स भएको थियो।
कसले लाउँछ?
म पनि
नगर
हेलोजन लाइट
स्कुल छ काठमाडौँमा, अनि कति साथीहरू हिजो फर्के, कति आज फर्किँदैछन्, कति भोलि फर्किन्छन्।
प्रहरीसँग गएर, नगर प्रहरीले लाउँछ त यो अनि है, नगर प्रहरीसँग गएर, नगर प्रहरी एकछिन है म त्यहाँ भनिहाल्छु ल।
अनि हामी ठ्याक्क भेटेर भर्खर फर्केर आउँदाखेरि यहाँ भएको। हजुर, सौभाग्य जुराएको छ।
सडकहरूमा चाहिँ हेलोजन।
नगर प्रहरीसँग भनेर दुईटा डस्टबिन यो लगेर लगाएर आउनु ल।
हस्, thank you, thank you so much.
तर नगर के अरे ल्याडर लानुपर्छ होला होइन कि?
हुन्छ, कसो सामान्य हुन्छ नि सर, अहिले जान्छु।
अहिले त हुन्छ त, कहिले हुन्छ त? मलाई त अहिले कहिले चाहिन्छ, त्यो हुँदैन ढिलो है। ल त्यहाँ म भनिहाल्छु। त्यो दुईटा डस्टबिन लगेर अस्ति हामीले चाहिँ नि लागु औषध दुर्व्यसन उ गरेको भेषराजीले भन्नुभयो, दुईटा डस्टबिन लाने। अस्तिको दिन हामीले लागु औषध दुर्व्यसन के अरे त्यो जुन त्यो अभियान चलाएको थियौँ, त्यो विशाल चोकमा दुईटा डस्टबिन दुईटा हेलोजिन लाइट यहाँ के अरे उसँग लगेर त्यो लाउनुपर्छ ल, त्यो विद्युतको उसँग राजेशजीसँग है। राजेशजी यहीँ छन्, त्यहाँ फोन गरेर गर्नु ल, सबै थोक मैले गरिराख्नु नपरोस् ल। सुनौ सर, सुनौ हजुर, सुनौ।
यहाँ विगत केही महिनादेखि चाहिँ धरानमा मोटरसाइकल मोडिफाई गरेर साइलेन्सर खोलेर चाहिँ एकदम उद्यम, बिहान हजुरको 3:30 बजीदेखि बेलुका राति 12:30 1 बजीसम्म चाहिँ यो प्रत्येक टोलमा चाहिँ एक दिन नकुदेकै हुँदैन।
त्यसले गर्दाखेरि हालसालै कार्तिकमा चाहिँ सर्वोच्च अदालतले पनि ध्वनि प्रदूषण गरेर चाहिँ चर्को स्वरमा चाहिँ नकुदाउनु भनेर चाहिँ एउटा निर्देशाज्ञा गरेको चाहिँ ठहर भइसकेको छ। र त्यो भएको हुनाले हामीले चाहिँ यो नगरबाट पनि ध्वनि प्रदूषण बारेमा चाहिँ कारवाही गर्ने, दण्ड जरिवाना गर्ने भनेर चाहिँ नगर परिषदबाट पारित भइसकेको अवस्था भइसकेको छ। त्यो भएको हुनाले चाहिँ हामी यो संस्थाले चाहिँ यो विकृति विसङ्गति सम्बन्धी चाहिँ हामीले चाहिँ जनचेतना जगाउँदै आएको हुनाले आज हामी यहाँ हजुरका ज्ञापन पत्र बुझाउन आएका छौँ नगरपिता अगाडि।
हजुर।
र म यो वाचन गर्न गइरहेछु। Jansarokar Manch Nepal, public concern office Nepal, Dharan Sunsari, आबद्ध 45 216, स्थानीय लेखा 60 36 13 7 708 र 2081 साल 8 महिना 23 गते श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिका कार्यालय, विषय अनुगमन कानुन र नियन्त्रण साथै समाधानका लागि पहल गरिदिन हुन बारे। महोदय, उक्त सम्बन्धमा हाल विभिन्न सहर तथा धरानका विगत केही महिनादेखि ध्वनि प्रदूषण, चर्को आवाजमा मोटरसाइकल द्रुत गतिमा सवारी चलाउने गरिरहेको सबैमा जानकार रहेको हो। चलाउने समय बिहान हुन नपाउँदैदेखि मध्यरातमा पनि मोटरसाइकलको साइलेन्सर मोडिफाई गरी चर्को ध्वनिमा द्रुत गतिमा सवारी गुडाई गाउँघर टोल सहर आतङ्कित बनाएको अवस्थाले यसबाट सर्वसाधारण ज्येष्ठ नागरिक, नवजात शिशु, बालबालिका, मुटु रोगी, रक्तचापको बिमारी, बाटो हिँड्ने बटुवा पनि आतङ्कित तुलाएको अवस्था भएकोले गर्दा र हाल सर्वोच्च अदालतले यस विषयमा चर्को आवाजमा ध्वनि प्रदूषण गरेर सवारी चलाउन निर्देश गरिएको हुँदाहुँदै कानुनको उल्लङ्घन गरी जथाभावी मानव आतङ्क गरी सवारी चलाउने यस्ता सवारी चालकलाई यहाँको कार्यालयबाट अनुगमन कानुन र नियन्त्रणका कारवाहीको सम्बन्धित निकायसँग छलफल गरी कानुन अनुसार कारवाही र नियन्त्रण गरी जनमानसलाई ध्वनि प्रदूषणबाट मुक्त दिलाई धरान सहर ध्वनि मुक्त सहर रहोस् भनी यहाँहरूको सहयोगको लागि सादर अनुरोध गर्दछौँ।
नदिएला।
हाम्रो यहाँप्रति सुझाव अथवा सुझावका बुँदाहरू: एक, धरानका प्रत्येक वडाका जनप्रतिनिधिज्यू एक्लैले गर्न सकिँदैन, तर सबै मिल्यो भने त्यो काम फच्चे गर्न सकिन्छ। एकमा धरानका प्रत्येक वडाका जनप्रतिनिधिज्यू र टोलका टिएलओसँग श्रमण कानुन नियन्त्रणको लागि छलफल राखियोस्। दुई, प्रत्येक कलेजमा बेसी कलेजमा पनि छ, अब यो म भन्दै प्रत्येक कलेजमा बिहान र दिउँसो छुट्टी हुने बेला र hotel, restaurant, party palace, coffee house अगाडि राखिएको बाइकको ध्वनि परीक्षण गरियोस्। 3, यस कार्यका लागि जनचेतना गर्नका लागि धरानका सबै वडामा ध्वनि प्रदूषण गर्ने, चर्को स्वर गरी गुड्ने सवारी साधनलाई निर्देश गरिएको जानकारीका लागि प्रचार प्रसारको लागि माइकिङ एक सप्ताहसम्म गरियोस्। 4, प्रचार प्रसार अवधिपछि अटेर गरे त्यस्ता सवारी गुडाएको खण्डमा नियन्त्रणमा लिई चलाउने सवारी चालक र मोडिफाई गरी साइलेन्सर बनाउने मेकानिकल ग्यारेजलाई दण्ड जरिवाना र कारवाहीको दायरामा ल्याउने नीति नियम बनाइयोस्। 5, यस कार्यका लागि ट्राफिक प्रहरी, जनपद प्रहरी, नगर प्रहरी र स्थानीय जनप्रतिनिधि र वडा वडामा गठन भएका टिएलओको पनि भूमिका रहने गरी अनुगमन टोली कमिटी गठन गरी परिचालन गर्ने निर्णय गरियोस्। 6मा सिटी सफारी टेम्पो पनि सवारी चालक बिना नै अहिले कति कुदाइरहेको हुन्छ, टुङ्गो हुँदैन, कतिखेर लगेर मान्छेमा जोतिदिन्छ अथवा एक्सिडेन्ट गरिदिन्छ। त्यसको लागि सिटी सफारी टेम्पो को पनि सवारी चालक प्रमाणपत्र अनिवार्य रूपमा हुनुपर्ने, नहुनेले अनिवार्य सवारी चालक प्रमाणपत्र बनाएर मात्र सवारी चलाउने व्यवस्था मिलाइयोस्। निवेदक बिर्खबहादुर गुरुङ, अध्यक्ष, जनसरोकार मञ्च नेपाल, धरान सुनसरी। र यो पत्र हस्तान्तरण गरिदिनु हुन यस संस्थाका अध्यक्ष बिर्खबहादुर गुरुङज्यूलाई यो पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल्याउ ल्याउ ल्याउ, मलाई दिन्न, पख्न।
ल ल ल्याउनुहोस् ल, हस्, ल thank you. ल एउटा तपाईँहरू सबैसँग खिच्नु पर्यो फोटो। ल आउनुहोस् यहाँ हाम्रो दाजु दिदीहरूसँग फेरि पहिला कति भेट हुन्थ्यो, अहिले बिजी भएर क्या सम्झी चाहिँ राख्छु, के गर्ने, आउँछु म अवश्य यहाँ है, आउँछु।
ल दर्शक यति बेला
अनि यी कुराहरू गर्नुपर्छ थुप्रो अरू है।
जनसरकार मञ्चले यति बेला ज्ञापन पत्र बुझाउनु भएको छ।
ल ल मैले यो लिएँ, ल आउनुहोस् यहाँनिर बस्नु।
यो किन र के को लागि भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। सवारी साधनहरू चाहिँ ध्वनि प्रदूषण हुने गरी चाहिँ चलाएको कारणले गर्दा त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको कुरा छ ज्ञापन पत्रमा।
सन्चै हुनुहुन्छ नि? ल
जनसरकार मञ्चको यो
उता हेरौँ है, उता हेरौँ त।
हुन्छ।
अलिकति कस्तो कस्तो पो भयो कि हो यसरी, हो यसरी, हो त्यसरी। ल तपाईँ देखिनु भएन फेरि
अनि म यसो गर्छु, यस्तो गर्छु नि त।
त्यहाँ। लु लु तपाईँको अनुहार चाहिँ देखिनुपर्छ। ल अनुहार देखियो सबैको,
एकजना यसले पनि खिचिदिनुहोस् ल,
साह्रै राम्रो है।
यसले पनि खिचिदिनु ल।
ल लु त अनि ल हस्, लु लु सबैजना के अरे बस्नुहोस्, म एकछिन केही सम्बोधन। लु बस्नु हजुर है सबैजना।
नम्बर।
हाम्रो चाहिँ नि हाम्रो भक्त सरलाई अब यो जनसरकार मञ्च बाट आउनु भएको छ हाम्रो दाजु दिदीहरू। अब यो कुरा हामी पनि सचेत छौँ यसमा र के अरे हामीले नीति पनि बनाएका छौँ है। फाइन तिराउने 5 लाखसम्म कि 3 लाखसम्म भन्ने पनि बनाएका छौँ। अब त्यसलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्न पर्ने भयो है, मैले त्यो देख्छु। र सबैलाई अनुरोध पनि छ, अब मिडिया पनि हुनुहुन्छ र यहाँ मैले भन्नुपर्छ, अब यसरी पड्काएर हल्ला गरेर होइन आफू मात्रै रमाएर अरूलाई दुःख दिएर बाँच्नु हुँदैन। त्यसले गर्दाखेरि तमाम युवाहरू जो जति त्यो खालको चाहिँ नि गतिविधिमा संलग्न हुनुहुन्छ, तपाईँहरू पनि धरानकै हुनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुरोध पनि छ। अब अनुरोधले मात्रै हुँदैन रहेछ होइन। अहिले मैले फोहोर मैलाको लागि थुप्रैलाई फाइन तिराउँदैछु होइन, 1 करोड प्लसमा फाइन के अरे फाइनबाट उठाउनु पर्यो भन्दैछु है। अब कहिले नसुध्रिने भयो त होइन। घर अगाडि फोहोर फालेको छ, वास्ता गरेको छैन, त्यो खालको भेट्ने बित्तिकै चाहिँ अहिले एकदम कि ड्याङ हामीले फाइन तिराउँदैनौँ। अब यो पनि हामी कडाइका साथ अगाडि बढ्छ। मैले यहाँ लेखिदिइसकेको छु एउटा पत्र, त्यहाँ अब हामी पठाउँछौँ प्रशासन मार्फत। र ध्यानाकर्षणको लागि धन्यवाद छ। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने लागेको छ
अनि एउटा चाहिँ कुरा नि मेयर साहब, त्यो यो हाम्रो जहीँ पनि कुकुर पाल्नेहरूले नि बिहान बेलुका कुकुर डुलाउँदै डुलाउँदै हगाउँदै मुर्दा के गरेको त्यो चाहिँ म अचम्म लाग्छ के
होइन। ज्यू। अब त्यो कुकुरको गु पनि बोक्ने एउटा प्लास्टिक सहित डुलाउनु होला भन्ने नोटिस पनि म आउट गराउँछु है।
भन्दाखेरि उनीहरू कस्तो डुलाएको यो गर्दैन भन्छ। धेरै ठाउँमा यस्तो भइरहेको छ कि।
हो, त्यसमा पनि फाइन तिराउनु पर्छ होइन, त्यसमा फाइन चाहिँ तिराउनै पर्छ।
हजुर।
यो फाइन सिस्टम चलाइएन भने चाहिँ मान्छेलाई यो चेतनाले मात्रै पनि काम गर्दैन रहेछ क्या होइन। चेतनाले गरोस् भन्ने हो मेरो त भर्सक त, किन मैले फाइन तिराउने भन्ने हो, तर चेतनाले मात्रै नहुने रहेछ।
र हजुरले भनिराख्दाखेरि क्या मेयर साहब, जस्तो मालिकले त डोर्याएर लग्यो होइन, तर त्यो छाडा छोडेको कुकुरले त्यो सानसानो बच्चा हिँडिराखेकोलाई पनि झम्टिने, अनि बाइक कुदिरहेछ, बाइकलाई झम्टेर आएर हाम्रो टोलमा त दुई तिनपल्ट पछारियो पनि मान्छे।
बुझेँ बुझेँ। त्यो मलाई चिट्ठा नम्बर लेखेर पठाइदिनु कि त्यो लक गरिदिनुपर्छ। मान्छे सही मान्छे त्यहाँ छ।
मान्छे पछाडि
अनि त्यो भुस्या कुकुर जस्तै छोडिदिने क्या, पाल्नु त पाल्ने तर बाहिर छोडिदिने, त्यसलाई त नियन्त्रण गरेर उसले राख्नु सक्छ नि घरमा,
बाहिर छोड्ने
त्यही त लक गरिदिनु पर्यो।
त्यो पनि छैन।
त्यो पनि छैन। यो कुकुर पाल्नेको बारेमा पनि निकै ठुलो विज्ञहरूसँग सल्लाह लिनुपर्ने छ मैले।
म बाहिर लक गरिदिन्छु कि मेसेजमा ग्रुप गरिदिनु।
अनि उहाँहरूले पाल्नुहुन्छ तर छाडा छोडिदिनुहुन्छ, त्यो होइन, उनीहरूले त बाँधेर राखौँ,
होइन, म लक गरिदिन्छु, तपाईँ नलिनु कि।
हो।
डोराउने बेला डोराउने, तर वृद्धहरू अशक्तहरू पनि हिँड्नुहुन्छ नि, त्यो कुकुर कुकुर भेला भएपछि बाजाबाज गर्छ, बाजाबाज गर्दाखेरि अनि मान्छेलाई झम्टिन्छ, अनि मान्छे कि लडिने कि टोकाइ खाने, त्यस्तो पनि भइरहेछ।
त्यो एकचोटि जस्तो भगवान् दाइ के गर्नु दाइले के को दर्ता के दर्ता सेवाग्राहीको त्यो नलिनु, त्यो म लक गरिदिन्छु।
थुप्रै छ समस्याहरू, थुप्रै छ। हुन्छ, के अरे यहाँको ध्यानाकर्षणको लागि धन्यवाद छ। के अरे यो म तपाईँहरूको अफिस पनि आउँछु होइन, यसो चाहिँ नि गफहरू गर्नुपर्छ थुप्रै
Welcome, एकदम welcome, आउनुपर्छ।
ल ल।
होइन। अब पहिला थुप्रै हामी सँगै थियौँ, अब निर्वाचित भइसकेपछि चाहिँ धेरै बिजी भयो कि फेरि मैले चाहिँ एक्स्ट्रा काम पनि गर्छु कि मेरो त्यो अभियानहरू चलिरहन्छ, श्रमदान चलिरहन्छ होइन। अनि बिहानदेखि बेलुकैसम्म यस्तो बिजी भइन्छ कि त्यसले चाहिँ मलाई प्लस बिजी राख्यो क्या। अब अफिसको काम त छँदैछ यहाँ हाम्रो गर्ने काम त, प्लस अरू पनि भएको कारणले अब त्यो छ। अब यहाँहरूसँगै जोडिएर काम गर्ने हो होइन, र तपाईँहरू पनि नगरपालिकासँगै जोडिएर काम गर्ने हो। अब यस्ता सुधारका कुराहरूमा लागौँ, सबैजना मिलौँ होइन। अब टिएलओले पनि त्यही त सघाउनुपर्छ भन्ने हो, नभए सबै कुरा के अरे को कम्बो ऊबाट मात्रै सम्भव छ, एक दुईजनाले मात्रै गरेर त हुनेवाला छैन।
एकदम
त्यसो भएको कारणले त्यो गरौँला। अनि मैले अलिकति यहाँनिर ठ्याक्कै स्मरण भइहाल्यो कि मलाई, अहिले के अरे ऊ के अरे लामखुट्टे देखा परेको छ है अझ मलाई।
हजुर हजुर।
अस्तितिर एउटा थिएन, अहिले आएर छक्क पर्छु है। के भएर यो जाडो महिनामा लामखुट्टे किन भएको रहेछ सोधौँ है त स्वास्थ्यलाई, ल के भन्दो रहेछ अनि प्लान बनाउँ।
यो जाडोमा पनि धेरै आइरहेको छ क्या, गर्मी गर्मी।
बिराम हुन थाल्यो भन्छ फेरि।
एउटा म राखेँ हजुर, एउटा कुरो राख्नु पर्यो।
म सुरजजीलाई बिदा दिइहाल्छु ल।
मतलब साह्रै अघि बाटोको कुरा निकाल्ने भएको
सुरजजी यता आउनु त। हुन्छ दाजु, म एकछिन हजुरलाई एकैछिन म उहाँलाई बिदा दिइहाल्छु ल। के अरे भेटौँ यहाँ, कहाँ तपाईँ? भेटौँ यहाँ भेटौँ। एकछिन सुनौँ त होइन, के छ विकासकै कुरा गर्नुहुन्छ होइन, यसो ल।
यो बाटोको विषय चाहिँ मैले भने हजुर राम्रो तपाईँ सबैले जानिराख्नुपर्छ यो, किनभने हाम्रो बाटो भनेको त तपाईँ हाम्रै पैसाले बनेको बाटो हो होइन।
ल भक्त सर यो दिएँ मैले।
यो जुन यस्तो छ, नमस्कार यो बाटो बनाउँदाखेरि डिपिआर त पक्कै बनाएको हुन्छ होइन। डिपिआर बनाउँदाखेरि जुन पानीको ड्रेन सहितको बनाएको हुन्छ नि त बाटो त, ड्रेन बेगरको त बाटो त बनाउँदैन होला आजभोलि त। ड्रेन बनाउँदाखेरि बग्ने खालको बनाउनु पर्यो। ड्रेन कस्तो, फेरि ड्रेनमाथि छोपियो, ड्रेनमा पानी छिर्ने दुलै छैन। ड्रेन के को लागि बनाउनु? पानी बग्नु लागि, तर पानी छिर्ने दुलै छैन। अनि अर्को के हो भन्दाखेरि ड्रेन पनि छ, त्यो दुलो पनि छ, तर पानी छिर्ने कस्तो, बाटो चाहिँ मुनि, ड्रेन चाहिँ माथि, दुलो माथि, पानी कहाँबाट छिर्ने? पानी त तल छिर्नु पर्यो, तल हुनु पर्यो नि। यो सबैभन्दा कमजोरी मैले देखेको नगरमा ओभरसियरको कमजोरी। यहाँ जो ओभरसियर इन्जिनियर छन् नि, यिनीहरूको कमजोरी अति कमजोरी। कसरी पास गर्छ त बाटो? ड्रेन चाहिँ दुलो तपाईँले देख्नुहुन्छ, पहिला हामीले विजयपुर जाने ड्रेनको दुलो माथि, बाटो मुनि, अनि पानी कसरी छिर्छ? अब जस्तै हो गयो छ नि हो पक्का। अब मेरो एरिया देवीथान एरियामा छ, ड्रेन बनायो पक्का पक्की राम्रो बनाएको छ कङ्क्रिट गरेर, तर त्यहाँ बस्ने दुलै छैन, पानी पस्ने दुलै छैन, सकियो।
हो यमुना यमुना
अनि त्यो ओभरसियरले चाहिँ कसरी त्यो बाटो पास गर्छ, मलाई यो चाहिँ अचम्म लागेको छ कि यो चाहिँ सबैभन्दा कमजोरी ओभरसियरको कमजोरी देखिन्छ यहाँ। ओभरसियर इन्जिनियरको नगरको यसलाई पक्का ओभरसियरलाई चाहिँ टाइडी गर्नु पर्यो होइन त। ओभरसियर भएपछि पक्का हेर्नु पर्यो नि त कसरी पानी छिर्छ। अनि बाटो चाहिँ अब 20 फुटको, ड्रेन चाहिँ 1 इन्चको बनाएर छिर्छ होला पानी, दुलो 1 इन्चको दुलोमा 20 फुटको पानी अट्छ? अट्दैन।
अड्दैन।
तपाईँ हाम्रो बुद्ध चोकदेखि तल बिपी जानेमा बाटो त्यत्रो छ, पानीको दुलो यत्रो, त्यो पनि पोहोरबाट मैले कराउँदा कराउँदै बनाएको यत्रो, त्यो पनि अहिले तल डाउन हुनु पर्यो नि त। जस्तै ब्रिटिसले बनाएको तल तिनकुनेदेखि यहाँ छाता चोकसम्म ड्रेन नमुना त्यहाँ हेर्नु पर्यो ओभरसियरहरूले, कस्तो छ पानी, कति राम्रो बनाएको छ, त्यो तरिकाले बनाउँदा यहीँको बाटो त्यहाँ हेरेर यहाँ यतातिर हामी जङ्गली बनाएको जस्तो छौँ, त्यतै बाँदरले बनाएको जस्तो बाटो होइन त। ओभरसियरले त्यस्तो कस्तो खालको ओभरसियरले पास गर्छ त, मलाई यो चाहिँ अचम्म लाग्यो। त्यस कारणले अब तपाईँ त प्रमुख भयो, तपाईँको निर्देशन अनुसार पक्का दिनु पर्यो निर्देशन, राम्रोसँग बना भनेर होइन त।
अब अलिकति
किनभने पैसा त तपाईँ हाम्रो ओभरसियरको पनि हो नि त पैसा त।
हजुरको कुरा मैले के अरे ल मैले अलिक रोकेँ ल। त्यो हो होइन, निर्देशन मैले दिने हो, गर्नु पनि पर्छ। हाम्रो के अरे अवस्था चाहिँ कस्तो खालको हो भन्दाखेरि बिना प्लानकै हामीले चाहिँ टाउन बनाइराखेका छौँ रहेछ। अब यो फेरि अहिलेको मिस्टेक हो भने धेरै लामोको मिस्टेक हो होइन, धेरै पहिलादेखिको मिस्टेक छ। अनि त्यसलाई सच्याउनको लागि त्यस्तै समय लाग्छ कि जस्तै हामीले बिगार्नको लागि कति लगाएको थियौँ, कमसेकम सपार्नको लागि त्यति नै लाग्छ अथवा त्योभन्दा अलिक बढी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अघि मैले भने नि त हाम्रो चाहिँ कस्तो छ भने नेपालमै फेरि यो धरानको मात्रै होइन, नेपालभरि नै यो चाहिँ के रोग छ भने अब अहिले भर्खर मैले यहाँ इन्जिनियरलाई बोलाएर के भने भन्दाखेरि यहाँ तलतिर गएको यस्तो खालको छ होइन टर्निङ। अब यस्तो टर्निङ त्यो जग्गा धनीले के गरेछ भन्दाखेरि अब मेरो जग्गा त्यहाँसम्म पर्छ भनेर चार कुने उसको चाहिँ नि जग्गाको नक्सा छ। अनि टर्निङमा यस्तो राखेपछि बस घुम्छ त भरे, बस त घुम्दैन। त्यसले गर्दाखेरि अलिकति राउन्ड गर्नुपर्छ भनेर मैले अहिले भर्खर भन्नु कारण त्यही हो होइन। अब यसको लागि चाहिँ के त हामी सबैजना सुध्रिनु पर्यो, पब्लिक पनि सुध्रिनु पर्यो नि होइन। पब्लिकले चाहिँ मेरो कम्पाउन्ड त्यहाँसम्म हो, एक इन्च दिन्न भन्छ, कसरी बनाउने हामीले फुटपाथ होइन? यो खालको कुरा पनि भयो। अर्को कुरा चाहिँ कस्तो भने यहाँले भने जस्तो अब प्राविधिक त्रुटि पनि छ होइन, थुप्रै प्राविधिक त्रुटिहरू पनि छन्। अब ड्रेन माथि छ, बाटो तल छ होइन। अनि ड्रेनको बाटोको पानी ड्रेनमा बग्नुपर्ने कि ड्रेनको पानी बाटोमा बग्नुपर्ने भन्ने हो। जस्तै एउटा उदाहरण दिउँ, अब त्यहाँ तल ऐश्वर्य मार्गको कुरा जहाँ अस्ति ठुलो त्यत्रो 20 फिट तल थियो होइन, दिन रात ओसारेर ओसारेर के अरे कुर्नु चाहिँ कुरेँ होइन, मैले कुर्न लगाएँ, त्यहाँ अब ड्रेन बनाउनु पर्ने छ। त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो जग्गा धनीले होइन उसको बाटो के अरे जग्गा बेच्नु थियो अनि ड्रेन आफै बनाएको रहेछ। अहिले मैले चाहिँ के भनिरहेको छु भने मिडिया पनि छ होइन, त्यसले गर्दा एउटा जनचेतनाको लागि डिग पर्मिट लिनुपर्छ। कुनै कुरा खन्नका लागि, चाहे त्यो सेफ्टी ट्याङ्की खन्ने होस् या जेसुकै होस्, डिग पर्मिट लिनु पर्यो नि। डिग पर्मिट नलिई मान्छेले आफै खनिरहेछ। अनि त्यो ड्रेन त नगरपालिकाले बनाएको होइन, ठेकदारले बनाएको अरे। I mean like त्यहाँको त्यो जग्गा होइन कारोबार गर्नेले बनाएको अरे। अब जग्गा कारोबार गर्नेले त कत्रो बनाउँछ त, ड्रेन त सानो त बनाउँछ होइन। यत्रो ठुलो 10 फिटको ड्रेन बनाउँछु अनि थोरै जग्गा बेच्छु त भन्दैन उसले त होइन। यत्रो सानो ड्रेन बनाउँछ अनि हिउँदमा जग्गा बेच्छ। हेर्नुहोस् है, ड्रेन पनि छ है, ड्रेन पनि छ भन्छ अनि जग्गा किनाउँछ। अब ल्याच्चे हानेर तपाईँको छैन राजीनामा पास गरिसकेपछि पैसा दिइसकेपछि त भोलि खोज्नु जानु त मिलेन होइन। अनि पछि भदौ साउन भदौमा आउँछ, यत्रो ठुलो आउँछ, उसले ड्रेन चाहिँ तपाईँको छैन 2 फिटको बनाएर दिइरहेछ। अनि यो सबै कुराहरूलाई अहिले मैले अलिक छुच्चा तरिकाले म प्रस्तुत हुनु भइराखेको छु होइन। किन भन्दाखेरि चाहिँ नियम बसोस् भनेर क्या। त्यो ड्रेन बनाउने काम त पब्लिकको त होइन नि त, नगरको हो नि त होइन र। नगरको योजनाको होला, इन्जिनियरको होला, प्राविधिकको सल्लाह अनुसार होला। अब त्यो उसमा चाहिँ नि अब ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, उदाहरण आयो होइन, सबैले अलिकति सुन्नु होइन, भुल्नु चाहिँ भुलियो, तैपनि यस्तो कुराहरू सुन्नु पनि पर्छ। मङ्गलबारेमा होइन ड्रेन यत्रो ठुलो बनाएर लगिएको छ, त्यो बिचमा चाहिँ ह्युम पाइप भन्छ, होम पाइप पनि भन्छौँ नि हामी, ह्युम पाइप चाहिँ सानो रहेछ। अनि त्यहाँबाट यत्रो पानी मुसलधारे पानी आउँछ, अनि त्यो ह्युम पाइपमा नअटिसकेपछि त्यहाँबाट त्यो स्ल्याब उठाएर त्यहाँबाट बगेर त्यहाँ बिग्रेको छ। अहिले मैले 2 मिटर 2 बाई 2 मिटरको होइन 7 फिट 7-8 फिट गहिराइ र चौडाइ भएको कलभर्ट बनाउनु पर्यो है, 7-8 लाख रुपियाँ खर्च हुने भयो। अब त्यो नगरिकन चाहिँ फेरि त्यहाँबाट वर्षेनी पानी निक्लेर चाहिँ त्यो पानी चाहिँ बग्दै 20 घोपाको त्यो बाटो गयो, तारा सुब्बा हाम्रो त्यो पूर्व मेयरको घर अगाडि। अनि बाटो बनिसकेपछि त्यहाँ भर्खर पिच गरेको फेरि बिग्रियो होइन। अनि यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो प्राविधिक त्रुटिहरू पनि हामीसँग छ है। अब त्यो गर्दाखेरि पब्लिकले पनि सबैले होइन साथ दिनु पर्यो हाम्रै सहरको लागि भनेर भन्नु पर्यो। अब पब्लिकले चाहिँ अब अलिकति भनौँ न 1 फिट तपाईँकोमा ड्रेन बनाउँ है भन्दाखेरि चाहिँ अब्जेक्सन गर्ने खालको कल्चरले गर्दा पनि हामीले विकास गर्नु चाहिँ सकेनौँ क्या भन्ने जस्तो लाग्छ मलाई चाहिँ विगतमा। अब पब्लिकले पनि ठिक छ मेरो अगाडि ठुलै बनोस् न त भनेर म केही छैन ठुलो मन गर्छु भनेर 1 फिट छोडिदिए त बन्थ्यो कि। सानो ड्रेन छ, अब त्यो ड्रेनबाट बाहिर पानी उम्केर बाटोमा बगेर बाटो त खोला भइरहेको छ होइन।
हो त्यही।
अनि त्यहाँनिर त मैले लगभग लगभग 300 टिपर जति होइन, 300 टिपर भन्दा पनि धेरै होला अझै है, त्यो फिल गरेर कस्तो बिजोग छ। अनि त्यसले गर्दाखेरि अब सबै कुरा सुधार्दै जाउँ होइन, म चाहिँ त्यो भन्छु। तर सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब नगरपालिकाको डिजाइनमा हुनु पऱ्यो क्या। डिजाइन हामीसँग हुन्छ तर पब्लिकले आफैले बनाएर हुन्छ। अनि अहिले मैले चाहिँ धरानमा अब कुनै घर सर बनाउँदाखेरि पनि होइन नगरपालिकालाई सोध्नु भनेर मैले भनिरहेको छु कि कमसेकम रेकर्ड त होस् न त होइन। राजस्व पनि हाम्रो उठ्दैन हेर्नुहोस् धेरै है, किन भन्दाखेरि अब 60-50 हजार घर छ, 13-14 हजार मात्रै दर्ता छ, अरूले धुरी कर तिर्छन्, केही केही तिर्दैन रहेछ। अनि कहाँबाट पैसा लिएर चाहिँ बाटो बनाउने मैले होइन, कहाँबाट पैसा लिएर चाहिँ भवन बनाउने? खालि उता माथिकोले दिन्छ भन्दा माथिको पनि त्यही होला बिचरा होइन। ठुलो परिवार ठुलै समस्या, होइन, ठुलो इन्कम भनिन्छ तर ठुलो परिवार छ, अनि केन्द्रले पनि हेर्न सक्दैन, प्रदेशले पनि हेर्न सक्दैन, हाम्रो आफ्नो पनि छैन। अनि यो सबै कुरो चाहिँ करको दायरामा पनि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ छ होइन। कोसिस गरिरहेछौँ, तपाईँहरूको सल्लाह सुझावहरू रहिरहोस्। र उमेशजीलाई म सोध्न चाहेको चाहिँ के भएर अहिले चाहिँ यो ऊ के अरे यो लामखुट्टे के भएर फैलिरहेको छ?
लामखुट्टे त यस्तो भइसक्यो अब यो ग्लोबल वार्मिङको कारणले, जलवायु परिवर्तनको कारण।
ग्लोबल वार्मिङ त कहाँ हो त अहिले? अनि त्यो जाडो छ के भनेको बुझाउनु त।
होइन, यस्तो छ कि यो के छ भने डेङ्गुको यो लामखुट्टे भनौँ न, डेङ्गु सार्ने लामखुट्टे गत अघिल्लो आर्थिक वर्षदेखि यो जनवरी फेब्रुअरी महिनामा समेत देखा परिरहेको अवस्था छ, वर्षभरि नै देखा पर्ने।
ल ल सामान दिइराख्नु अनि आउँछु यहाँ।
3 देखि 4 वर्षमा चाहिँ महामारी फैलिँदो रहेछ, तर यो जाडो महिनामा समेत यसको प्रकोप देखिँदो रहेछ क्या। अहिले नेपालमा जुन प्रत्येक वर्षको प्रत्येक महिनाको जुन डाटाहरू छ
होइन, अहिलेसम्म हामीले झुल्नलाई सुतेको, अहिले झुल्लाउनु पर्ने भयो क्या जाडोमा।
हो त्यस्तो छ। यहीँ अफिसमै पनि त्यस्तो छ मेरो साहब। यो अस्ति एक हप्तादेखि यता नि अलिक लामखुट्टे प्रकोप अलिक बढिरहेको छ क्या।
कसरी त अनि अब हाम्रो त्यो लार्भा बन्ने पानी पनि छैन अहिले, केही पनि छैन, के भयो अनि?
तर यसको त यो छ, अब जस्तै लामखुट्टे त फाटोफुटो वृद्धि विकास त भइराखेकै छ घरमै जहीँ पनि, तर यसलाई एकचोटि फेरि नियन्त्रण गर्न पाए हुन्थ्यो।
ल त्यसको लागि त्यो के अरे उसको लागि ल्याउनु कि
फगिङको अस्तिको बजेट छँदैछ कि अस्ति जुन हजुर त्यो म सेड्युल मिलाउँछु अनि हुन्छ।
हो, लु नत्र हानौँ है। त्यही बुद्ध चोकबाट सुरु गरौँ ल, बुद्ध चोकतिरबाट सबैतिर यसो चाहिँ सुरु गरौँ है।
एकचोटि फेरि हालौँ न। मलाई धेरै ठाउँबाट फोन पनि आएको थियो।
त्यही त अचम्म राम्रो भइरहेछ जाडोमा
यो रेसिस्ट भइसकेको रहेछ कि यो जाडो महिनामा पनि त्यो मर्दो रहेछ लामखुट्टे।
पछि संसारमा लामखुट्टे मात्रै रहन्छ होला।
त्यही त हुन्छ मेयर साहब, म मिलाउँछु।
हस् हस्, त्यो गर्नु ल हुन्छ।